आजभन्दा 28-29 वर्ष पहिला लाइसेन्स निकाल्दाखेरि 15 जना थियौँ, सब कापी अब जाँच दियो, जाँच पऱ्यो नि त, आज लेखित थियो, लेखित थियो नि, पर्थ्यो नि, किन नपर्ने, 15 जना थियौँ, सबलाई कापी दियो।
अनि
त्यो अब के लेख्ने, लेखे स्योर फेल हुन्छ, थाहै छैन के लेख्ने हो त्यहाँ है।
लेखेसी फेल हुन्छ होइन?
आइडिया लगाइदिइहालेँ मैले, हामी 5जना हेर भाइ, मेरो तिमीहरू त मेरो तरिका लेख्ने भने पास हुन्छ हेर भनेको, हुन्छ त हुन्छ भने अर्को 3 जना 4 जना साथी थियो।
के ल
सर हामीलाई त पढ्नै आउन्न, स्कुलै गएको होइन भनेको, ए अनपढहरू यता भनेर लगाइदियो हेर्नु,
अनपढ।
यता कापी खोजिदिइहाल्यो।
दाइले चाहिँ तपाईँहरूलाई एउटा दाइले चाहिँ बाटोको भोगाई सेयर गर्छु भनेर भन्नुभएको थियो। ल दाइ।
बाटोको भोगाई अनि चाहिँ सबभन्दा चाहिँ ऊ पढाइ हुँदो रहेछ के, इङ्ग्लिस बुझ्नुपर्ने रहेछ सबभन्दा राम्रो।
ए अनि
आफू त पढिएन पढेन, अब के युवाहरूलाई पढाउनु, बच्चाहरूलाई के छोरछोरीहरूलाई होइन र, आफू नपढ्नाले हो भने त इङ्ग्लिस पढ्न त पढेको, इङ्ग्लिस नबुझ्नाले भयो कि।
ए अनि शुभ एकछिन। भयो।
सरर काठमाडौँ गएको, चाइनिज लिएर दुईजना हेर्नुहोस्, सर गएको, अँध्यारो थियो, राति 9 बजेको, पानी सिमसिम परेको, रेड लाइट रहेछ देखिएन, काटियो, अगाडि पुलिस दुईजना ट्राफिक, रोकिहाले।
ट्राफिक।
रोकिएपछि रोक्नुभयो उहाँहरूले, ट्याक्क रोक्यो गाडी, रोकेपछि अनि बिलबुक माग्यो है, बिलबुक माग्नुभयो, माग्नु भएपछि के भयो, बिलबुक देखाएपछि ओहो तपाईँ त रेट काट्नुभयो, भोलि चाहिँ आज शुक्रबार भोलि शनिबार पर्सि आइतबार आउनुहोस् रे काठमाडौँमा।
रोक्नुभयो, रोक्नुभयो तपाईँले। दिनु पऱ्यो।
म पोखराको मान्छेलाई पर्सि आइतबार आउनुहोस् रे।
अनि
अनि त्यसपछि मैले के भने, होइन सर म त कहाँ त्यस्तो नि भर्खरै फर्स्ट टाइम काठमाडौँ आएको भन्ने होइन, मर्नु त पऱ्यो मान्दै मानेन।
पऱ्यो।
त्यसो भए अनि अर्कोले के भने हामी दुईजनासम्म ह हाल्नु भने, बिलबुकमा ह हाल्नु रे, हजार यहीँ मिलाउँ रे, म यहीँ मिलाउँ भने नि त मैले, यहीँ मिल्ने होइन त हामी दुईजनासम्म ह हाल्नु भने होइन।
के अरे के हो त्यो भने? चुप लाउनु न एकछिन। के हाल्नु भने के भनेको?
खोल्टे हेरेको 500 1000,
ए ए त्यहीँ चिट काट्न पऱ्यो, त्यहीँ जरिवाना, त्यहीँ जरिवाना त्यहीँ काट्न पऱ्यो।
त्यहीँ चिट काट्न जरिमाना काट्न पर्यो, अब घुस होइन, जरिमाना यहीँ काट्न पर्यो 1000 भने।
त्यो घुस होइन, घुस होइन, जरिवाना।
खोल्टी हेरेको 500 छ, कुरो मिलेन, सर 500 मात्रै छ भनेको होइन हजारै काट्नुपर्छ सर जरिमाना भन्नलाई होइन, तपाईँलाई छोड्ने हो भने भनेको त।
कुरो मिलेन।
अनि गाडीमा त अब कुरो गर्नु पऱ्यो, हेरेको विदेशी ल थियो हेर्नुहोस्, चाइनिज अझ, ऊ पुलिस, म इङ्ग्लिस फटर र ऊ चाइनिज, झन् के इङ्ग्लिस बुझ्ने, Single problem 1000 problem police problem,
के अरे फेरि गर्नु त।
single problem
Single signal single single single
single red light, red light single problem police problem money 1000 problem.
problem problem
बुझ्यो, पर्स देखाइदियो नि त यसरी, 500 मात्रै 1000 problem ma'am भनेको बल्ल दुईजना खासै खुसो कुरा गऱ्यो, 1000 दियो, चिट काट्यो अनि म हिँडेँ कि।
1000 problem. फेरि भन्नु त कसरी के भनेको तपाईँले?
Single problem police problem 1000 problem.
problem यसले बुझेर 1000 रुपियाँ दियो।
गेस्टले बुझेर 1000 दिइहालेँ, चिट काटिदिइहालेँ।
ल यसले चाहिँ
इङ्ग्लिस पर र त्यही भएर इङ्ग्लिस एकदम जान्ने होला।
होइन, त्यो चाइनिज मान्छेले त इङ्ग्लिस जानेर नि अन्त र
उसले बुझ्यो नि त मैले भनेको, त्यति बुझ्यो मैले
होइन। अनि योबाट चाहिँ के बुझ्यो भने होइन, हामीले हाँसो मजाक गरे पनि भाषा भनेको के पनि रहन्छ। हामीले
इसाराले नै बुझ्यो
बुझाउन खोजेको भाव त्यसले बुझ्यो, सिद्धियो।
तपाईँको लाटोले नि बुझ्छ त, बोल्नै जान्दैन, इसाराले ट्याक टोक फोनमा सबै बुझिदिन्छ उसले होइन र।
दाइ साँच्चै भन्नु भने तपाईँको लभै परेको?
है तेरिका लभ म्यारिज हो कि लभ मर्दै कहाँ लभ म्यारिज परेको।
ल म्यानेज गरेको। ल साथीहरूलाई केही मैले भन्न सोध्न छुटेको तपाईँलाई अझै भन्न मन लागेको कुरा केही छन् भने दाइ, केही छन् भने भक्काभक भनिहाल्नुहोस् दाइ। ल
तपाईँहरूलाई बाटो हुन हर चिज हुन चाहिँ चाहिन्छ के, सुन्नुहोस् न, तपाईँहरू अहिले लाइसेन्स निकाल्न गयो पऱ्यो भने तपाईँहरू 5चोटि फेल हुन्छ, 5चोटि फेल हुनुहुन्छ अनि बल्ल लाइसेन्स पाउँछ। हामी एकैचोटि यहाँ पास भएको
अनि
होइन। आजभन्दा 28-29 वर्ष पहिला लाइसेन्स निकाल्दाखेरि 15 जना थियौँ, सब कापी अब जाँच दियो, जाँच पऱ्यो नि त, आज लेखित थियो, लेखित थियो नि, पर्थ्यो नि, किन नपर्ने, 15 जना थियौँ, सबलाई कापी दियो।
अनि
त्यो अब के लेख्ने, लेखे स्योर फेल हुन्छ, थाहै छैन के लेख्ने हो त्यहाँ है।
लेखेसी फेल हुन्छ होइन?
आइडिया लगाइदिइहालेँ मैले।
के ल?
हामी 5जना हेर भाइ, मेरो तिमीहरू त मेरो तरिका लिने भने पास हुन्छ हेर भनेको, हुन्छ त हुन्छ भने अर्को 3 जना 4जना साथी थियो। सर हामीलाई त पढ्नै आउन्न, स्कुलै गएको होइन भनेको, ए अनपढहरू यता भनेर लगाइदियो। हेर्नु
ए हो र,
अनपढहरू यता,
यता कापी खोजिदिइहाल्यो। 10जना उता जाँच दिएको, जम्मा 5जना पास भयो, हामी 5जना अनपढ त्यसै पास। ल गाडी भट्टा लग्यो, यो के हो भनेको हेडलाइट, त्यो के हो भनेको ब्रेक लाइट, यो के हो भने ब्याक लाइट, ए ल पास ओके।
ए अनपढहरू यता,
चलाएको नि होइन,
ट्रायल त दिएको हो, लेखितमा त्यही हो कि हेडलाइट, यो के हो, यो के हो, यो के हो, त्यो ओके पास। जाँच दिने 6जना फेल, 4जना पास। हामी त बोर्ड फर्स्ट जस्तो भएको झन्, लाइसेन्स पहिल्यै आएको।
अनपढ भएको फाइदा, अनपढ भएको।
त्यहाँ चाहिँ मेसो मिलाएको हो क्या, पढ्न नजानेको होइन कि मेसो मिलाएको नि त, निकाल्न पऱ्यो लाइसेन्स, चाहिएन छैन।
मेसो मिलाएको पढाइ छैन,
अनि त्यसपछि त ढ्याक्क
होइन, तपाईँले पढ्न चाहिँ जान्नुहुन्थ्यो, लेख्न जान्नुहुन्थेन?
पढ्न होइन दुइटै जानिन्थ्यो, तर के लेखिन्थ्यो नि त्यहाँ भर्सामा त लेख्ने के हो कहिले हो त नि।
त्यही त, त्यही लेख्नै जान्नु भन त भनिरहेको छु त।
ल त नि भनेर सर हामी त भनेर अनि साइड भन्नु पछि
लेख्न त जान्दिन्थ्यो नि, पढिएको थियो, लेखिएको थियो।
ल ल ल ल ल, ठिक छ ठिक छ। अनि के साँच्चै दाइ, तपाईँलाई साँच्चै भाउजूले तपाईँलाई शङ्का कतिको गर्नुहुन्छ?
कति नै गर्दिनँ शङ्का गर्ने भने 29 वर्ष भयो, कहाँ कहाँ पुग्दै पुग्थ्यो, कति नै गर्दैनन् शङ्का। किन मलाई कसैले मनै पराउनु जस्तो लाग्छ, तर मलाई देखेर मान्छे बिदा हुन्छ कि फेरि।
किन? ए तपाईँलाई देखेर मान्छे बिदा हुन्छ?
ओके
किन किन
त्यही भएर
मलाई देखेर मान्छे बिदा हुन्छ?
हो कि दिलको सफा छु नि त म, अनुहारको कालो भयो भने दिलको सफा छु कि मनको,
तपाईँ हजुर, त्यही भएर नामै दिलबहादुर होइन,
सर जस्तै
नामै दिल, दिल दाहाल,
नामै दिल, दिल दाहाल।
बुझ्नु भएन।
प्रचण्ड दाहालको भाइ
अनि
अनि अरू भन्नुहोस्।
अरू त अब खै के भनौँ,
अनि भाउजूले आजभोलि पिट्नुहुन्छ कि पिट्नुहुन्न?
कहाँ अहिलेसम्म छोएको पनि छैन मैले पनि पिट्नु। हामी त रिसायो भने दुईजना एक घन्टा गरेर सुत्दिने हो एकतिर, रिसायो भने त कोठा आफू नै कोठा आउट।
ए त्यस्तो हो?
हामी बोल्दैन नि, स्लिप।
भाउजूले भनेपछि तपाईँले शङ्कै गर्नुहुन्न कहिले नि?
कसैलाई न शङ्का गरे त घर बिग्रियो के ब्रदर, कसैले कसैको शङ्का गर्ने, बुढाले बुढीको मोबाइल हेर्नुहुन्न, हर चिज
हो, किन शङ्का गर्नुहुन्न भने?
होइन,
हो नो प्रब्लम।
हराइ गर्नु जान्ने
जमानामा हेर्नु थाल्यो भने मोबाइल कतिवटा फुट्छ, बुढाबुढीको मोबाइल हेर्ने हो कतिवटा मोबाइल घरमा फुटेको हुन्छ, कसैको मोबाइल नहेर्नुहोस् के, किन हेर्नु?
ए
होला नि त आफ्नो आफ्नो कुरा होला, कसैको साथी होला नि, कसैको के होला। हजुर आउँछु भन्ने बित्तिकै चाहिँ शङ्का गऱ्यो भने त टापिदिइहाल्छ त फेरि, कि आफै टापिदिनुपर्छ कि उही टापिदिन्छ, त्यस्तो हो कि शङ्का गर्नुहुन्न।
ए हो, भाउजूले तपाईँलाई शङ्का नगर्ने चाहिँ किन होला? कसैले हेर्दैनन् भनेर?
मैले बढी होइन बढी माया गर्छु नि त मैले अति।
तपाईँलाई यस्तो मिठो नि बोल्न आउँछ?
ल आमा किन हामी प्रचण्डको खलक पऱ्यो दाल
भिडियो हेर्ने साथीहरूलाई हाइ त भन्नु।
एकदम
ए अब तथास्तु भने हो कि होइन?
तथास्तु।
अर्को आउँछ नि, देखाइदिनु न,
यस्तै छ जितु भाइलाई धेरै धेरै ल खाजा आयो, ल सर खाजा आयो, अब यसो पहिला खाजा खाउँ अनि त्यसपछि अरू कुरा
किन
अब खाजा देखाउनु,
गरौँ।
दाइ तपाईँले क्रिम लाउनुहुन्न बरु हो नि?
हजुर मैले अहिलेसम्म मेहन्दी लगाएको छैन टाउका,
अहिले क्रिमको कुरा गरेँ क्या।
न फेरम लभली न क्रिम, मुखले साबुनले मुख धुन्छु त्यति हो है।
ल एकचोटि हाँसिदिनु नि त, ल एकचोटि, एकचोटि हाँसिदिनु नि त, ल हाँसिदिनु न एकचोटि, हाँसिदिनु न एकचोटि।
फेरि दाँत ठुलो आउँछ ल।
यता हेरेर होइन कि दाइ, टाउको नहलाइकन हाँसिदिनु ल, हाँसिदिनु, हाँसिदिनु न, हाँस्नु न,
हाँस्नु न, दाँत दाँत।
दाँत त सबैको, तिम्रो सेतो छ मेरो यस्तो सबै एउटैको हो नि।
हाँसिदिनु न एकचोटि, ल एकचोटि हाँसिदिनु नि त दाइमा, दाइ एकचोटि दाइमा नहल्किन हाँसिदिनु नि त।
ओ उसको दाँत हेर न कस्तो छ, म दाल टाँसिहाल्छ होइन। ल।